680बाट 900 त फेरि पुगिसक्यो होइन, अब 900बाट 1200 पनि पुग्ला, 1200बाट 1500 पनि पुग्ला।
हजुर हजुर।
मात्र समयको कुरा हो हजुर, समयको कुरा हो, सबै कुरा हुन्छ, सबै कुरा
होइन, साथीहरूलाई धैर्यता भन्ने नै चिज राख्न सकेनन् के।
हो। सो त्यो धैर्यता किन छैन, केले गर्दा छैन, र सायद मेरो पनि के गल्ती भयो भने सबैभन्दा लोएस्ट प्राइसको स्टक, सबैभन्दा राम्रो इपिएस आएको र सबैभन्दा बढी राइट सेयर दिएको स्टक अहिलेको सन्दर्भमा होइन यो हो भनेर भन्दाखेरि
हजुर हजुर।
उल्टै बढी ट्रेडर पसे कि अरूमा ट्रेडर पसेनन्। दिपेन्द्रले अरूको बारेमा कुरा गर्दैन भनेर, अनि यसको बारेमा कुरा गर्दाखेरि यसमा ट्रेडर बढी पसे, अनि जसले गर्दा चाहिँ यसले यो स्टकले दुःख पाइरहेछ जस्तो मैले फिल गरेँ क्या।
हो, यसमा मैले अहिले पनि भनेको थिएँ, यसमा अरू त केही चाहिएन कि अरू तिनवटामा हजुरले त्यो आफसे आफ जान्छ, अब केही गर्नुपर्नेवाला त के छैन कसैले होइन। तर यसमा चाहिँ नि कमसेकम त्यो सेलिङ आएको बेला हाम्रा देव परिवारले चाहिँ नि 100, 50, 10 आफ्नो क्षमता अनुसार लास्टमा सपोर्ट गरिदियो भने पनि पुग्यो कि यसमा अरू केही गर्नु पनि देखाएको छैन कि मैले चाहिँ नि।
होइन, दुई चार सुन्नु नि,
अरू तिनवटामा त हामीले केही गर्नु पर्दैन सर।
3 दिन सेलिङ राखेन भने त 1200 आउँदैन, 3 दिन मात्र।
यसमा अरू केही होइन, 3 देखि 4 दिन सर्किट लगायो भने यसमा सेलिङै आउँदैन मैले देखाएको त।
अनि त्यही त, यो अलिकति यो कन्ट्रोल किन छैन हाम्रो, मैले यो बुझ्न अलिकति गाह्रो भएको छ। कन्ट्रोल
हो, यसमा के भने नि यो धैर्यता र अध्ययन कम भएको, अध्ययन पनि गरेको छैन कि सिन्धु मान्छेले, यसो छिर्छु 150 कमाउँछु म भागिहाल्छु भन्ने सिद्धान्तले के बढीले
हो।
होइन। अर्को कुरा के भयो भने 1408 पुगेर फर्केर 680 आयो, मान्छेलाई के डर भयो भने अब यो फेरि घट्छ कि 300 बढेर फेरि घट्छ कि भन्ने डर पनि भयो कि यो देव परिवारलाई नै भएको छ यो फेरि यो।
ए सर, 300 रुपियाँ आउँछ, 400 रुपियाँ आउँछ भनेर अब अहिले बुलमा छोड्नुहोस्, बियरमा पनि आउँछ भन्ने कल्पना नगर्नु होला होइन। किनभने एकचोटि दामहरू एउटा लेभलमा आएपछि त्यसको कतिसम्म झर्न सक्छ त्यो पनि लेभल हुन्छ कि त्यस्तो।
त्यो त मैले बुझेँ सर। यसमा अर्को एउटा के कमजोरी छ थाहा छ सर? जस्तै मान्छेले सेयर त किने तर डब्लुएसिसी भोलि घट्दाखेरि मैले अर्को पनि पैसा बचत गरेर राख्नुपर्छ, यसलाई घट्न पनि सक्छ भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्न सकेनन् कि मान्छेले।
हजुर हो,
जस्तै तपाईँको मै आफै 1200मा छिर्या हो होइन, म 680देखि 750सम्म मैले एभरेजिङ गरेर 900मा ल्याएँ अहिले होइन।
ठिक छ।
अब मैले राइट नराखेकन नबेच्ने हो, तर त्यो पैसा पनि एक्स्ट्रा राख्नु पऱ्यो, भोलि सेयर घट्न सक्छ, मैले घटाउनु पर्छ, आफ्नो डब्लुएसिसी जति सक्दो घटाउँदै जानुपर्छ, अनि दुई सर्किट लगायो भने बाजी जितिन्छ भन्ने एउटा क्यालकुलेसन गर्नमा सकेनन् कि त्यो परिवारले। त्यस कारणले मैले अरू केही होइन सर, हजुरलाई सपोर्ट नपुगेको बेला अरू बेला हामीले गर्नै पर्दैन, सेलिङ नराख्दै पुग्यो होइन।
पक्कै।
कहिलेकाहीँ सेलिङ धेरै आउँदै धेरै आएको बेला चाहिँ 10, 20, 50, 100 जति आफ्नो क्षमता छ त्यतिमा हजुरलाई अलिकति हल्का सपोर्ट गरिदियो भने यो सर्किट लागिहाल्छ कि।
ए हजुर, तपाईँले हेर्नु भएन, मेरो कुनै पनि स्टकमा मैले बाइङ राखेको हुन्न, यसमा चाहिँ 8-10 लाख राखेको हुन्छु।
त्यो मात्रै हो र धेरै सेलिङ आएपछि हजुरले पनि सेल हालिदिइहाल्नुहुन्छ, सपोर्ट त गर्नै पऱ्यो, फेरि सेलिङमा आफ्नो हिसाब किताब त मिलाउनै पऱ्यो।
हो,
हेर्नुहोस्, यो कुरा बुझ्दैनन् के मान्छेले, त्यही भएर यहाँ गाह्रो भयो होइन। तर यो देव परिवार जति सल्लाह गरेन अरू कुनै पनि सल्लाह हुँदैन, यहाँ कुरो उठ्ने भनेको सिन्धु मात्रै हो कि।
किनभने अरूको त अरूमा त फाइदा छ, अरूको कुरा गर्नु परेन। अनि कुनमा होच्याउन पाइन्छ भने सिन्धुको कुरा गरौँ। त्यो त मैले भने मलाई होच्याएर यदि सिन्धु बढ्छ भने हो, म खुसी खुसीमा ले मलाई होच्याउँदा हुन्छ साथीहरू, केही फरक पर्दैन मलाई होइन।
हो हो
मेरो छाला मोटो भइसक्यो हेर्नुहोस् है, पत्रकारले त होच्याउन सक्दैन, साथीभाइले होच्याएर के हुन्छ होइन।
हजुर।
मेरो
पत्रकार त तपाईँलाई जति उ गर्यो जिन्दगीमा तपाईँको बारेमा त्यसले लेखेर आउँदै आउँदैन, गाली यति खायो त्यसले होइन। हुने बेला यहाँ अर्का नक्कली भुवन भएर आएकोले पनि टोइलेट सोरेर हैरान छ।
हजुरकोमा पठाउनु पर्यो भने खबर गर्नु होला है हजुर, हजुरकोमा पठाइदिन्छु।
भयो, मलाई पर्दैन यस्ता पत्रकार उसलाई। ल दिपेन्द्र सर, खुसी लाग्यो हजुर सर बोल्दा। मैले अस्ति बिचमा पनि एकचोटि लाइभमै बोलेको थिएँ
हजुर सर,
होइन, सल्लाह गर्दै जाउँला सर। हाम्रो चाहिँ नि मेरो चाहिँ नि फुल सपोर्ट छ सर होइन।
thank you so much.
म चाहिँ चारवटैमै छु, अरूमा थोरै थोरै छु, तर सिन्धुमा मेरो धेरै छ होइन।
हजुर।
सपोर्ट गर्दै जाउँला सर। यसमा चाहिँ हजुर अगाडि बढ्नुहोस्, हाम्रो साथ रहन्छ सधैँ।
म जहिले एक कुरामा भनौँ, अहिले नै 950 रुपियाँ भइसक्यो एसएपिडिएल, 1350 जिआरडिबिएल, 2550 सिओआरबिएल,
हो हो हो।
890मा कुन छ? सिन्धु बाबु
होइन, मेन कुरा के हो भने नि, यो घट्दाखेरि पनि म एभरेजिङ गर्छु भनेर पैसा चाहिँ राख्नुपर्छ है, नत्र त सेयरमा कमाउन सकिँदैन है। मैले देखाएको चाहिँ
हो।
हामी सानाले चाहिँ है, ठुला हजुरहरूको त आफ्नो ठाउँ भइहाल्छ तरिका होइन, तर हामी सानाले चाहिँ नि एभरेजिङ गर्ने पैसा चाहिँ राख्नुपर्छ, ताकि घटा बेला एभरेजिङ गर्ने, बढ्यो भने त यसै कमाइहाल्यो नि सर।
हो।
कमसेकम 5% 7% मात्रै आफ्नो डब्लुसिसी बनाएर राख्न सक्यो भने बाजी चाहिँ जितिन्छ यसमा 100%।
अब यहाँ ब्युटिफुल मोमेन्टले भन्छ 1-2 लाख कित्ता खानु पर्यो सिन्धु यदि बढाउनु। मसँग त्यति फन्ड छैन हजुर, 1-2 लाख खाने, पहिला क्लियर हौँ है। अब मान्नुहोस् 1.5 लाख कित्ताको लागि म फेरि 2 लाख कित्ता खाएर फेरि त्यहाँ बेच्दाखेरि फेरि गाली खान आउने यहाँ, त्यो पोसिबल।
हो हो।
बरु मेरो बिस्तारै बढाउँदै जान्छु नि यार, त्यो सजिलो हुन्छ नि मलाई, होइन?
होइन, अरू भन्दा नि ब्रोकरको डिसिप्लिनमा चाहिँ हिँड्नुपर्छ सर, नत्र ब्रोकरले फेरि अर्को उ गर्छ होइन। अब भन्नेले जे जे भन्छन् भन्छ सर, आफ्नो स्टाइल चल्ने हो।
म सपोर्ट गर्छु सधैँ। 10,000 15,000 कित्ता भयो भने खाएर फ्लोर पनि खाली गर्न सक्छु, होइन? तर अब त्यो 30-35 हजार कित्ता भयो भने म पनि त्यसमा इन्ट्रेस्टेड कम्ती हुन्छु।
हजुर हजुर। हजुरले छोडिदिइहाल्नुहुन्छ, मलाई थाहा छ, बुझिसकेको छु सर, मैले लाइभ धेरै हेरिसकेको छु, मलाई सबै थाहा छ।
यो कुरा हजुरहरूले बुझ्नु पर्यो अलिकति है।
होइन, सबै मिलेर हजुरलाई अब त्यही सेलिङ धेरै आएकोलाई हल्का सपोर्ट गरिदियो भने यो माथि जाने नजाने भन्ने कुरै छैन कि, 100% जान्छ कि
ए बाबा, बाई गर्नु नै पर्दैन, सेलमा मात्र नराखे पुग्छ हजुर, बाई गर्नुपर्ने आवश्यकता छैन। बाई त
सर। यो त एउटा कुरो के हो मैले देखाएको छैन नि, यो सेलिङ जति आएको छ नि 3 सर्किट लाएर यिनीहरूलाई चाहिँ नि हामीले 150 उठाएर भए पनि तपाईँलाई 3-4 सर्किट लगाइदियो भने यिनीहरू त्यत्तिकै भाग्छन् कि सर।
त्यो त भएको छ
अनि मान्छे आत्तिँदैन सर बढ्न थालेपछि। तपाईँको अस्ति जिआरडिबिएलमा अस्ति 960 आउँदाखेरि सेलर कति थियो सर, अहिले हिजोको 1352 पुग्दा सेलर खोइ भने के?
अहिले। जब कि 10 कित्ता पनि मैले खाएको छैन हिजो, मैले भने तल आउँछ अनि खान्छु, तल आउँछ अनि खान्छु भनेर 10 कित्ता पनि खाएको छैन। अर्को कुरा, यो जति कुरा गरिरहेको छ नि साथीहरू, यो सबै मजाक हो है, त्यसलाई कुनै पनि कुरालाई सिरियस नलिनु है।
अब मान्छेले बुझ्यो भने ठुलो हो सर, धैर्य गर्न सक्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, यो दुइटा भयो भनेर एभरेजिङ गर्ने पैसा राख्नु पऱ्यो, बाजी जितिन्छ कि सर 100%।
पक्का हो। यदि भन्छ नि जित जाएंगे हम, जीत जाएंगे हम, तू अगर संग है। मेरो आवाज राम्रो छैन, तपाईँको भ्युवर पनि कम्ती भइहाल्छ अहिले।
ल दिपेन्द्र सर, अरूलाई पनि बोल्ने मौका दिनुपर्छ ल।
ल प्राजुलीजी,
हस् हस्, thank you sir, हस्।
अरू साथीहरू बोल्नुहोस्।
दिपेन सर नमस्ते।
नमस्ते नमस्ते एडजी।
दिपेन सर, आजको बजेट त एकदम एकदम उत्कृष्ट आएको छ। अब हजुरको एनालाइसिसले त त्यही भन्ने हुन्छ, अब हाम्रो बुल त भइरहेकै छ, अब सुपर बुलै आउने जस्तो देखिन्छ है सर?
सुपर बुल हजुर तपाईँको मोनिटरी पोलिसी पछि आउँछ, अहिले होइन।
ए हजुर हजुर, त्यही त। अब पोजिटिभै पोजिटिभ माहौल चाहिँ पोजिटिभै हुन्छ होइन दिपेन सर? अब
माहौल त पोजिटिभ छ हजुर, माहौल त तपाईँको हामीले यो बुझेकै थियौँ। मैले अस्ति पनि कुरा गरेर आएको छु, यो पत्रकारले त कित्ता खोज्नको लागि मलाई डिफेम गरिरहेछ, कित्ता खोज्नको लागि यो गलत 7.5 को 10% को न्युज हालिरहेछ।
हजुर हजुर
सो जसले बुझे त्यसले कमाए, जसले बुझेन त्यस।
हजुर।
जिएचएलमा दिपेन्द्र दाईको 18 लाख कित्ता होल्डिङ। ए बाबु, जिएचएल पवन घिमिरेजी 18,000 कित्ता दिइहाल्नु होला फ्रीमा, 18 लाख कित्ता तपाईँको नाम गरिदिन्छु, कहाँ साइन गर्नुपर्छ यार?
कौन सा माल खाकर आते हो?
साथीहरूले कहाँबाट के हेर्नुहुन्छ?
ब्रदर, हामीलाई पनि पास गर्नु पर्यो के हो त्यो?
त्यही भने थोरै थोरै।
1%, 18 लाखको 1% दिइहाल यार, 200 भए पनि मलाई कति 36 लाख रुपियाँ आउँछ यार, म पार्टी दिन्छु तपाईँलाई यार।
साथी एक्लै एक्लै खानु भएन, हामीलाई पनि बोलाउनु पर्यो के हो त्यो?
नमस्कार नमस्कार दिपेन्द्र दाई।
नमस्कार धर्मजी, नमस्कार, के छ हजुर? धर्मजी
सब ठिक छ। म त झगडा गर्दै हिँड्दै गरेको छु। यो पुलको सुरुवातमा झगडा गरेन भने मजै आउँदैन।
झगडा? तपाईँ जस्तो मान्छेले कहाँ झगडा गर्नुहुन्छ यार? धर्म की जीत हो, अधर्म का नाश हो। धर्मजी,
कतिखेर फाइनेन्समा हजुर हजुर, यस्तो भयो कि क्लब हाउस गएको हिजो मलाई देख्ने बित्तिकै तपाईँको फाइनेन्स के भन्छ, फाइनेन्समा बोल्न थाले। अब म बोल्न कसैसँग बोल्न, तपाईँसँग बोल्न म उनीहरूको स्वीकृति लिएर बोल्ने हो र? म त सिधा त नै भनेर कुरा गरिदिएको।
मलाई अचम्म के लागिरहेछ भने, मलाई जहाँसम्म याद छ धर्मजी, हजुर कहिले पनि फाइनेन्सको सपोर्टर हुनुहुन्न थियो। पहिलो कुरा त हजुर जहिले पनि नन लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्सको सपोर्टर हुनुहुन्थ्यो होइन त? हजुरलाई त्यसमा हेप्नुपर्ने कारणै छैन नि कसैले, के होइन?
हो।
अहिले पनि चल्छ यो क्लब हाउस चलिरहेको हुन्छ।
हुन्छ दाइ, केही दिन अगाडि म यहाँ लाइभमा, तपाईँको लाइभमा आउँथेँ नि त।
अच्छा अच्छा,
आउँदाखेरि त्यो कुनै दिन ल यसो टेको सेको पनि लगाइदिनु भनेर धेरै साथीहरू रोइलो पनि थियो त्यति बेला होइन।
त्यो थियो।
त्यति बेला हजुरले टेको जेएफएलमा लाउनु भएको थियो नि, त्यही कुराले पोलिरहेको थिएँ होइन। मलाई फेरि एकदमै चित्त बुझ्दैन कि छिटो रियाक्ट भइहाल्छु। हिजो क्लब हाउस गएको त्यही कुराहरूले यसो पोलिरहेको थिएँ, त्यसपछि झगडा गरेर आइयो हिजो। अब बुलको सुरुवात भयो जस्तो लागेको छ।
क्लब हाउसमा
अब आज त शान्त हो, कतै पनि बोलेको छैन खासै।
कतिजना कतिजना हुन्छन् आज भोलि क्लब हाउसमा?
हुन्छ नि, कति हुन्छ नि गनेर तपाईँको 300-400 जना हुन्छन्, त्यो पनि आधी जति त यतै आइसके। टेक्निकलदेखि लिएर अब विष्णु पसल यतै आइसके। त्यसपछि निर पाण्डे सर पनि हिजोदेखि यतै आउनुभएको छ आइडी खोलेर।
अच्छा,
स्वरूप सर पनि टेक्निकल ग्याङै यतै आइसक्यो। अब टिकटक बुम बुम हो।
अब पहिला जस्तो रहेन होइन, तर 300-400 जना हुन्छ नि यार।
हजुर, छैन नि क्लब हाउसमा राम्रो कुराहरू पहिले जस्तो होइन, अलि त्यति बेला जस्तो कहाँ छ र।
सरी,
हाम्रो एकजना लक्ष्मी दाई हुनुहुन्छ यसो राम्रो बोल्ने, अरू त को छ र त्यहाँ?
हजारदेखि नै 2400 चाहिँ जिन्दगीमा कमाउँदैन है कमाउँदैन सर, लेखेर राखिदिनुहोस्, भनिदिनुहोस्।
मान्छेले एउटा कुरालाई क्या दुई तरिकाले कस्तो मिठो परिभाषा गरे क्या, अचम्म लाग्छ। एउटा कुरा त एउटै हो।
यो अब एचआइडिसिएल चाहिँ के हुँदैछ सर?
तर दुइटै के हजुर, के हजुर, के भन्नुभयो?
एचआइडिसिएलको चाहिँ के हुँदैछ?
के हुनुपर्ने थियो?
के हो त्यो खासमा एचआइडिसिएल?
लिस्टेड कम्पनी होला जस्तो लाग्छ।
कम्पनी हो,
रेस्टुरेन्टको नाम जस्तो लागिरहेको थियो मलाई त।
होइन, हाइड्रो पावर नै हो।
के हो त भन्नु पर्यो नि त हजुर, के हो,
मैले एउटा जस्ट एउटा इन्क्वायरी मात्र गर्नु खोजेको हो, के छ हजुरहरूसँग के नलेज छ कि भनेर।
के हो त त्यो?
हाइड्रो पावर कम्पनी हो, हाई क्याप हो सर। सिफ्ट गर्नुहोस् कि यता
हाइड्रो इलेक्ट्रिसिटिकल हो के?
ए
लो क्यापतिर सिफ्ट गर्नुहोस्, यता डेभलपमेन्ट ब्याङ्कतिर।
त्यो सिफ्ट भन्दा पनि होइन, र हेर्नुहोस् नि तपाईँले आफ्नो पर्सपेक्टिभ हेर्नुहोस्, तपाईँको के छ, त्यसबाट एक्सपेक्टेसन के छ पहिला लेख्नुहोस्। यस्तो हुन्छ कि तपाईँको कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभएको छ भने त्यसबाट एक्सपेक्टेसन के छ, तपाईँ त्यसबाट डिभिडेन्ड कति चाहनुहुन्छ, तपाईँ त्यसबाट क्यापिटल गेन कति चाहनुहुन्छ, कति दिनको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ, र तपाईँको क्राइटेरियाहरूमा फिट हुन्छ कि हुन्न, र कुन खेलाडी त्यसमा छ जसले तपाईँलाई तपाईँको जसरी नाउँमा चढ्दाखेरि नाउँको सञ्चालक त कोही हुनु पर्यो नि होइन, त्यो जहिले पनि याद गर्नु होला। यदि त्यहाँ सञ्चालक छैन भने नाउँ कतै पुग्दैन, जता बहाव हुन्छ त्यतै जान्छ। त्यस्तै स्क्रिप्टहरू पनि त्यस्तै हो होइन।
सो यो कुरा याद राख्नु होला। र हामी चाहिँ बेसिकली यहाँ अरूको स्क्रिप्टहरूको बारेमा नबाट बच्छौँ। सो अरूको स्क्रिप्टहरूको बारेमा कुरा नगरिकन हामीले मात्र अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको बारेमा पोजिटिभ कुराहरू गरेर आउँछौँ बेसिकली है सर। ल अरू दिपा म्याम, दिपा म्याम। तर हामीले अब टिकटक र क्लब हाउस सँगै चलाउने अभ्यास पनि गर्न सक्छौँ। जस्तो
किन दाइ त्यस्तो?
उम्,
400-500 जना त बिचराहरू यहाँ आउन नसकेका व्यक्तिहरू अलिकति यो टिकटकमा माथि आएर कुरा गर्न पनि लजाउने मान्छेहरू क्लब हाउसमा के हुन्छ भने, जसरी म आफ्नै कुरा गरौँ, आजको कुरा गरौँ, म टी सर्ट लगाएको थिइनँ अनि म लाइभ अनुहार देखाएर आउन खोजेको थिइनँ होइन, अनि लास्टमा माथि गएर टी सर्ट लिएर आएर लगाएर अनि म यसमा आएँ होइन। सो यो एउटा क्लब हाउसमा एउटा पोजिटिभ कुरा के छ भने तपाईँको त्यहाँ भिडियो हुन्न, त्यहाँ अडियो मात्र हुन्छ। सो त्यहाँ चाहिँ सजिलो हुन्छ कि।
अनि अस्ति नै हजुरले एकचोटि बिचमा राख्नु भएको थियो नि त दाइ होइन, एकचोटि बिचमा गर्नुभएको थियो, तर दुईतिरबाट क्वेसन आएर हामीलाई अलिक गाह्रो परेको थियो।
हाउसमा अलिक नेगेटिभिटी बढी छ क्या क्लब हाउसमा चाहिँ।
अनि दिपेन सर, यो ब्लगको कुरा के भयो त? उता यो टिकटक त खुल्या हो, क्लब हाउस पनि खुल्या हो।
Wait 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 wait. जय सियाराम है दाजु।
जय सियाराम हजुर। होइन तपाईँको यो
मैले भन्न खोजेको भर्खर नै तपाईँको भर्खरको भनाइअनुसार जस्तो डुङ्गा चालक को छ नाउको भन्ने कुरा भयो, हजुरको यसो कुनमा छ, हामी कुनमा छिर्दा चाहिँ राम्रो हुन्छ भन्ने हो कि। चालक त अब हजुर नै हुनुभयो हाम्रो लागि।
अब मैले भने नि हजुर,
हाम्रो यहाँ साथीले कमेन्ट गरिदिनुहुन्छ है हजुर, बिटिएक्स थियो है हजुर।
ओके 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 ओके, हजुर हजुर।
हस् हस् हस्।